ध्यान दिनुहोस् है मण्डलीहरू, एकचोटि मात्र जन्मँदा दुईचोटि मर्नुपर्छ बाइबलीय भाषामा। तर दुईचोटि जन्मियो भने दुईचोटि जन्मेको मान्छे एकचोटि मात्रै मर्नुपर्छ। बाइबलदेखि बाहिर कुरो भनेदेखि हामीलाई फेलिली ठाडो टुपी लाएर खेच्छन्, फेरि जन्मिन्छ मान्छे भनेर। बाइबलमा त्यस्तै भएको छ, यहाँ वार्तालाप भएको छ है त। अनि येशूले भन्नुभयो यूहन्नाको पुस्तक 11 को 25-26 मा, त्यो लेखेको छुइनँ यहाँ मैले, तपाईँलाई भनिदिन्छु म। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर। मलाई विश्वास गर्ने चाहिँ एकचोटि मर्छ, त्यहाँबाट मर्यो भने बाँचेपछि फेरि कहिल्यै मर्दैन भनेको हो है त। एकचोटि मात्रै मर्छ, तर विश्वास नगर्ने मान्छे दुईचोटि मर्छ। त्यो चाहिँ एउटा मृत्यु त शारीरिक मृत्यु भयो, अर्को मृत्यु अनन्त अनन्त नर्क कुण्डमा। हिजो सुभाष भाइ र म एरी लेकमा पास्टर जोन राईकोमा फ्युनरल सर्भिसमा गएको थियौँ, साह्रो चिसो। त्यहाँ उहाँले नरक फ्युनरल सर्भिसमा नरकको देखाएर भन्दै हुनुहुन्थ्यो। नरक भनेको यस्तो ठाउँ हो, लेक अफ फायर, कहिले आगो ननिप्ने ठाउँ, कहिले बिच्छीले टोक्न नछोड्ने ठाउँ, कहिले विषालु विषालु सापले ठुङ्गिरहने ठाउँ, कहिले नछोड्ने ठाउँ, त्यस्तो ठाउँ हो। The hell is very danger. मरेपछि मान्छे दुईटा संसारमा जान्छ, एउटा स्वर्ग एउटा नर्क। त्यही नर्कबाट बचाउनु प्रभु येशू आउनुभएको। यो दिदीले विश्वास गरेको कारण दिदी हेलमा गएको छैन भने हिजो बडो जोसिलोसँग नक्सै देखाएर बोले, जुरुङ्ग हुन्छ आङ, प्रभु नर्क जान चाहन्न। को को जानुहुन्छ नर्क? हात उठाउनुहोस् त, हात उठाउनुहोस् न, को को जाने नर्क? कसले उठायो? ए सुन्नुहोस् है, एउटा पास्टरले यसरी सोध्नु भएछ अरे, सुन्नुहोस् है। अनि पछाडि एकजना दाइ चाहिँ के अरे झुलिरहेको थियो अरे है, झुलिरहेको थियो अरे। अनि पास्टरले पहिला भन्नुभएको छ अरे, को को स्वर्ग जानु चाहनुहुन्छ भन्दा सबले हात उठाएछन् अरे। ल राख्नुहोस्, झुल्ने मान्छे झुलिरहेको रहेछ, राम्रो थाहा पाएको रहेछ। अनि सेकेन्डमा को को नर्क जानु चाहनुहुन्छ भन्दा जुरुक्क उठेर झुलेकोले म, त्यो थाहा नपाएर, त्यस्तो नहोस् है त। ल यहाँनिर येशूले भन्नुभयो यूहन्ना 3:3 येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। Jesus replied, very truly I tell you, no one can see the kingdom of God unless they are born again. कोही नयाँ गरी फेरि जन्मेन भने त्यो व्यक्ति स्वर्गमा पस्दैन अरे है। यो बोल्दै गर्दाखेरि येशू ख्रीष्टको त्यो यहुदीहरूको एउटा फरिसीहरूको ठुलो मान्छेसँग वार्तालाप भएको छ है त, निकोदेमससँग। अनि त्यो व्यक्ति चाहिँ त्यहाँको ठुलो मान्छे हो, सदस्य, ठुलो सभाको सदस्य। ऊ एउटा विद्वान व्यक्ति, पुजारी अनि धर्मको निकै ठुलो मान्छे। उहाँ राति आएर येशू ख्रीष्टसँग वार्तालाप गर्दैछ। येशू ख्रीष्टको अगाडि त आउँदैन थियो, तर त्यो व्यक्ति राम्रो रहेछ। त्यो उसले गरिल्याएको धर्म कर्मले उसलाई पक्का चित्त बुझेको थिएन र येशूसँग वार्तालाप गर्दैछ उसले है त। र येशूले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने चाहिँ निकोदेमस स्वर्ग राज्यमा पस्न सक्दैन। अनि उसले त्यहाँ कुरा गर्दै लाँदा कसरी त्यसरी नयाँ जन्मिन सक्छ र? के एकचोटि मान्छे जन्मेपछि ठुलो भएर अब 30 वर्ष पुगेर 40 वर्ष पुगेर फेरि आमाको कोखमा पस्न सक्छ र भनेर त्यो कुराकानी गर्दाखेरि होइन, त्यो खालको जन्म होइन, आत्मिक जन्म। आत्मा र पानीले मान्छे नजन्मेसम्म स्वर्ग राज्यमा पस्दैन। अर्को जन्म पाउनुपर्छ मान्छेले। यो शारीरिक होइन, शरीरबाट जन्मेको शरीर हुन्छ, आत्माबाट जन्मेको आत्मा हुन्छ। र आत्मिक तौरले आत्माको संसारभित्र पस्न, आत्मिक तौरले जन्मेर अनन्तको संसारभित्र पस्न चाहिँ फेरि जन्मिनुपर्छ, आत्मा र पानीले जन्मिनुपर्छ भनेर प्रभु येशूले भनेको कुरा हो है त। यो नयाँ गरी फेरि जन्मेन भनेदेखि अब त्यो फेरि स्वर्गको राज्यमा पस्दैन अरे। यहाँ सुन्नुहोस्, हामी पनि नयाँ गरी जन्मेका छौँ। आमेन। नयाँ गरी कसरी जन्मिन्छ मान्छे भनेदेखि सुन्नुहोस् है, हामीले जब येशूको सुसमाचार सुन्यौँ, हामी आधी उमेरसम्म, मेरो त कान्छो छोरो पनि लगभग 1 वर्षको हुन्जेलसम्म मूर्ति पुजेर आएको व्यक्ति हो, वायु पाल्ने घरानाको व्यक्ति। यो मान्छे ठुलो हुनु छ कि छैन भन्नुहोस् न? छ।
परमेश्वरलाई चाहिएको सर्भेन्ट लिडर, थाहा छ? सेवक दास, नाक ठुलो पार्ने होइन, सलाम मात्रै खोज्ने होइन, अगाडिको सिट मात्रै खोज्ने होइन, खदा मात्रै खोज्ने होइन, सेवक दास। स्वयं येशू चाहिँ सेवक बन्न आउनुभयो, सेवा पाउनलाई होइन, सेवा दिनलाई। हामीले त्यो येशूको चरित्र हामीमा उतार्न पर्छ। मान्यत्व दिने ठाउँमा दिन्छन्, it's okay, तर आफै खोज्दै चाहिँ हिँडिँदैन। ल, नयाँ गरी जन्मेका छौँ, कसरी? येशूलाई विश्वास गरेर। भन्नुहोस् त, जुन दिन हामीले पुरानो धर्म कर्म जन्मसिद्ध पाप, हामीले त परमेश्वरको विरुद्धमा हाम्रो पुर्खाले गल्ती गर्यो, परमेश्वरको कुरा मानेन, नगर्नु नानी, तँलाई घट्टी छ, त मर्छस् आदम, तेरो लागि अरू कति खान्छस्, सक्दो खा, तर तँलाई हानि गर्ने कुरा चाहिँ दुईटा मात्रै छ, त्यसलाई चाहिँ तैँले नछुनु, छोइस् भने त मभन्दा टाढा हुन्छस् भन्दाखेरि अरू सबै छोडेर त्यो आदम हाम्रो बाजेले त्यो नखाइ भएन, त्यो हाम्रो बोजूले गएर त्यो ट्याप्प टिपेर नखाइ भएन। त्यस कारणले आएको पापबाट शुद्ध गर्नुभयो येशूलाई विश्वास गरेपछि। आमेन। अनि त्यहाँबाट नयाँ जीवन सुरु भयो हाम्रो। तर अब नयाँ जीवन चाहिँ सुरु भयो, तर यो पापी स्वभावमा कतिवटा उहिलेदेखि अभ्यास हुँदै आएका, प्र्याक्टिस हुँदै आएका पाप कर्महरू चाहिँ हामीले बोकी हिँड्ने भएको कारण त्यो चाहिँ छोडिएको हुँदैन र हो त्यसलाई चाहिँ हामीले अब विश्वास गरियो भने त्यसलाई छुटकारा पाउनु चाहिँ विश्वासको काम हो। बाइबलमा काम बेगरको विश्वास मरेतुल्य भन्छ। विश्वास त गर्यौँ, तर त्यसको प्रकटीकरण के हो, त्यसको काम के हो त भन्दा विश्वास गरेपछि अब विश्वासीले जीवनमा गर्नुपर्ने कुराहरू गर्नु चाहिँ विश्वास सँगसँगैको काम हो। हालेलुया। हो, त्यो चाहिँ अब नयाँ जन्म हामीले त्यो नगर्नुपर्ने काम नगरेर, छान्नुपर्ने काम छानेर, छोड्नुपर्ने काम छोड्दा अब यो जीवनमा के के कुरा त्यो पापी स्वभावकाहरू छन् तिनीहरूलाई छोड्दै गएपछि चाहिँ हाम्रो जीवनमा डेली डेली एउटा येशूको नजिक जाने व्यक्ति येशू जस्तै हुँदै जाने रहेछ। यो हामीले अनुभव गरेको कुरा कथा होइन, अनुभवै गरेको कुरा त हामी प्र्याक्टिस गरेर आएको मान्छेहरू। हालेलुया। त्यसलाई भन्छ। अब यहाँनिर यदि तिमीहरूले नयाँ गरी जन्मेनौ भने चाहिँ स्वर्गमा पस्दैनौ तिमीहरू भनेर प्रभुले भन्नुभयो। अर्को कुरा सुन्नुहोस् है, अब पुनर्जीवन भनेको के हो र के होइन त सुन्नुहोस् है, जान्नु भएको छ तर नजान्नेले सुन्नुहोस्। अब what is born again and what is not born again, यस्तो इङ्ग्लिस चाहिँ जोसुकैले जान्दैन फेरि, कि जान्दाखेरि सुभाषले जान्नु पर्यो कि एसबीले जान्नु पर्यो कि मैले, चन्द्रदाले पनि जान्दैन होला सायद। What is born again and what is not born again, पुनर्जीवन भनेको के हो के होइन, नयाँ जीवन भनेको के हो के होइन। Listen to me carefully and check yourself. सुन्नुहोस् र आफूलाई जाँच गर्नुहोस्। अब पहिला चाहिँ के चाहिँ होइन, what is not born again, त्यो चाहिँ हामी हेर्नेछौँ है त। पुनर्जीवन भनेको के होइन। अब यहाँ सुन्नुहोस् है, म भन्दै लान्छु, सुन्नुहोस्। यहाँ यो यति मात्रै लेखेको छ, सुन्नुहोस्। अब नयाँ जीवन भनेको अथवा पुनर्जीवन, नयाँ गरी अर्कोचोटि जन्मेको जीवन भनेको के होइन सक्छु अनि के हो त्यो भन्छु। आमेन। के चाहिँ होइन सुन्नुहोस् है। अब पहिलोचोटि हामी ठुला बडाबाट झार्नुपर्छ। सुन्नुहोस्, नयाँ जीवन नपाएको हुनसक्छ, कोही कोही बेला पास्टरै भएको हुन्छ, सेवकाई अभ्यास गर्दै आएको हुन्छ, सेवकाईमा एकदम सिक्दै आएको हुन्छ सबै, तर त्यस्तो हुँदाहुँदै पनि कोही कोही बेला पास्टर अगुवाहरूकै जीवनमा पनि नयाँ जीवन नभइरहेको हुनसक्छ। अब भरे के हो भनेपछि विचार गर्नुपर्छ तपाईँले मैले। हालेलुया है त। नयाँ जीवन नहुन सक्छ। दोस्रो कुरा, अगुवाहरूको छोराछोरी हो भन्दैमा नयाँ जीवन पुनर्जीवन नहुन सक्छ। अगुवाको परिवारमा जन्मेको, पास्टरको छोरी, पास्टरको छोरा, अगुवाको छोरी, अगुवाको छोरा भन्दैमा पुनर्जीवन बदलेको जीवन चाहिँ नहुन सक्छ। क्रिस्चियन घरानामा जन्म्यो, क्रिस्चियन रीतिरिवाजहरू, क्रिस्चियन परम्परा त सिकेर आयो, तर पापबाट पुनर्जीवन, पापबाट ऊ परिवर्तन नभएको हुनसक्छ। कसरी उदाहरण दिउँ भने, एउटा ड्राइभरले श्रीमती छोराछोरी हुन आँटेको श्रीमती यता राइटपट्टि राखेर ड्राइभर गर्दा गर्दै नानी जन्मेछ अरे। अब त्यो ड्राइभिङ गर्दा गर्दै गाडीमा जन्मेको नानी गाडीमा जन्म्यो भन्दैमा ड्राइभर हुन्छ? हुन्छ? उसले ड्राइभर गर्न के गर्नुपर्छ? पछाडि बढेर फेरि ड्राइभिङ सिक्नु पर्यो, पर्छ पर्दैन? त्यसरी नै अब क्रिस्चियन परिवारमा जन्मेको छोराछोरी हो भन्दैमा नयाँ जीवन नहुन सक्छ। तपाईँ इसाई परिवारमा जन्मेको भन्दै नयाँ जीवन नहुन सक्छ। तपाईँ कति ठुलो मण्डलीको सदस्य हो भन्दैमा पुनर्जीवन नहुन सक्छ। कुन मण्डलीको सदस्य हो भन्दैमा तपाईँसँग पुनर्जीवन नहुन सक्छ, बदलेको जीवन नहुन सक्छ। तपाईँ कति ठुलो मण्डलीको सदस्य हो भन्दैमा, तपाईँ कुन सम्प्रदायमा हुनुहुन्छ भन्दैमा पुनर्जीवन नहुन सक्छ, नयाँ जीवन नहुन सक्छ। तपाईँ ब्याप्टिस्ट अरे, पेन्टिकोस्टलिस्ट अरे, एल्सदै अरे, कुनै के के अरे, ब्रदरिन अरे, अर्थोडक्स अरे, कुनै के के अरे भन्दैमा हो ब्याप्टिस्टको सम्प्रदाय अहिले संसारमा कत्रो छ। तपाईँ एजी अरे, एकदमै क्यारिस्मेटिक मुभमेन्टको पेन्टिकोस्टलिस्टहरू, पवित्र आत्माको दान वरदान मान्ने भन्दैमा कुन सम्प्रदायको हुनुहुन्छ त्यसले पनि तपाईँको जीवनमा नयाँ जीवन छ भन्न सकिँदैन। तपाईँ कति पुरानो विश्वासी हुनुहुन्छ भन्दैमा नयाँ जीवन नहुन सक्छ। तपाईँ कति वर्षको विश्वासी, कहिले विश्वास गर्नुभएको? म विश्वास गरेको त थाहा छ, तिमी मेरो छेउछाउ नहौ, हिजो अस्तिको 20 वर्षको विश्वासी, मैले विश्वास गरेर 50 वर्ष पुग्यो भन्दैमा पनि नयाँ जीवन नहुन सक्छ। लामो विश्वासी, धेरै साल भयो विश्वास गरेको भन्दैमा पनि विश्वासमा नयाँ जीवन नहुन सक्छ। अब तपाईँ कति धेरै सेवा गरी आउनुभयो भन्दैमा नयाँ जीवन नहुन सक्छ। कति लामो सेवकाई गरेर, तेरिको सेवकाई गरेकै 45 वर्ष भयो, म त विश्वास गरेको 6 महिनादेखि सेवक भएर आएको, कति मिसनरीमा गएँ, कति प्रचारमा गएँ, मैले प्रचार गर्दा मान्छेले कतिले विश्वास गर्यो, संसारको कुना कुनामा विश्वास गर्यो, मलाई गन्ती नै छैन, गन्ती गर्नु भने 4 लाखभन्दा बेसी भइसक्यो, त्यत्रो लामो सेवकाई गरेर आएँ भनेर कसैले भन्छ भने उसको जीवनमा पनि नयाँ जीवन नहुन सक्छ। अनि हुन पनि सक्छ, तर नहुन सक्छ। त्यो सेवकाईको अनुभव, कति लामो अनुभवले मात्रै नयाँ जीवन नहुन सक्छ। तपाईँ कतिवटा संस्थाको निर्देशन हुनुहुन्छ भन्दैमा नयाँ जीवन नहुन सक्छ। कतिवटा तपाईँ संस्थाको डाइरेक्टर, आज हामी ध्यानसित सुन्नु है त, नहुन सक्छ। अनि तपाईँ कति धेरै दान वरदान पाएको व्यक्ति हुनुहुन्छ भन्दैमा नयाँ जीवन नहुन पनि सक्छ। आहा, फल्ना व्यक्ति कस्तो मल्टी ट्यालेन्ट भएको व्यक्ति, मल्टी गिफ्ट्स भएको व्यक्ति, कति धेरै वरदान, उसले गाउनु पनि सक्छ, बजाउनु पनि सक्छ, प्रचार गर्नु पनि सक्छ, लेख्नु पनि सक्छ, कम्पोजिसन गर्न सक्छ। आमामामा, उसमा दान वरदान कत्रो धेरै दान वरदान भन्दैमा नयाँ जीवन, पुनर्जीवन नहुन सक्छ। Be careful. हामी दान वरदानले भरेको मान्छेहरू यत्रो नाक पारेर हिँड्नु पनि हुँदैन। जीवन छ कि छैन, जय पाएको छ कि छैन, नयाँ जीवन छ कि छैन भन्ने कुरामा हामीले गम्भीर रूपले आफैले आफूलाई सोच्न पर्छ। अब तपाईँले कति धेरै बाइबल स्कुल पढेर धेरै डिग्री हासिल गर्नुभएको छ भन्दैमा पुनर्जीवन नहुन सक्छ। 4 वर्ष बाइबल स्कुल पढ्नु भएको, 5 वर्ष बाइबल स्कुल पढ्नु भएको, धेरै ट्रेनिङहरू गर्नुभएको, Bible teacher, pastor, elder, deacon, अहिले के अरे अर्को प्रफेट, के अरे प्रेरित है। कति तपाईँले बाइबल स्कुल पढ्नु भएको छ, कति थियोलोजी सक्नु भएको छ, तपाईँ कतिको राम्रो शिक्षक हुनुहुन्छ, कतिको राम्रो प्रचारक हुनुहुन्छ, तपाईँले बाइबलमा व्याख्या कति राम्रो गर्नुहुन्छ भन्दैमा नयाँ जीवन नभएको हुनसक्छ र भएको पनि हुनसक्छ। अहिले नभएको हुनसक्छ भन्नेमा चाहिँ जाँदै गरौँ है त। तपाईँ धेरै शिक्षित हुनुहुन्छ भन्दैमा पुनर्जीवन नहुन सक्छ। तपाईँले PhD गर्नुभएको छ सेकुलर जगतमा, इन्जिनियर, हाम्रोमा इन्जिनियर त्यहाँ बसिरहेको छ पछाडि दुईवटा, अझै अर्को इन्जिनियर यता रेडी हुँदैछ, कोही नर्सहरू होला, कोही के होला, कोही अब डक्टर पढ्ने होला, कोही टिचर हुने होला, कोही साइन्सको टिचर, कोही चाहिँ के को टिचर हुने होला भोलि गएर। सेकुलर एजुकेसनमा तपाईँ कतिको हाइली एजुकेटेड हुनुहुन्छ, त्यसले पनि तपाईँलाई नयाँ जीवनको सङ्केत दिँदैन। That is not born again life. हेर्नुहोस् है त, त्यतिले मात्रै हुँदैन, फेरि शिक्षित हुनु हुँदैन भनेको होइन, पढ्ने छोडौला अनि फेरि है। अर्को कुरा, अनि तपाईँ कति धनी हुनुहुन्छ भन्दैमा तपाईँसँग कति रुपियाँ पैसा छ, कति कमाउनु भएको छ, ब्याङ्क ब्यालेन्स कति छ तपाईँसँग, कतिको महँगो गाडी छ, कतिको महँगो घर छ, तपाईँको कतिको महँगो घडी छ, आफ्नो छैन यहाँनिर, कतिको ठुलो चेन छ, कति सम्पत्ति छ, कति सुन चाँदी छ, तपाईँको पुस्ता पुस्ता खाना पुग्ने धन कति तपाईँले सञ्चय गर्नुभएको छ, त्यसको आधारमा पनि नयाँ जीवन हुँदैन। अब अर्को कुरा त्यसकै उल्टो, तपाईँ कतिको गरिब हुनुहुन्छ, माया लाग्दो गरिब, काम गर्न पनि सक्नुहुन्न, बल पनि छैन, बुद्धि पनि छैन, एजुकेसन पनि छैन, हेर्दै नि कति माया लाग्दो है गरिब हुनुहुन्छ। गरिब मान्छे त राम्रो हुन्छ भित्र, अनि गरिब मान्छेले विश्वास गर्ने बित्तिकै उसको नयाँ जीवन हुन्छ भन्न सकिँदैन है। नयाँ जीवन धनी हुँदा गरिब हुँदा नयाँ जीवन पाइन्छ भन्ने होइन। अर्को कुरो, तपाईँ नम्र देख्नुहुन्छ, सिधा देख्नुहुन्छ होइन? तपाईँ कोही बेला नम्र देख्नुहुन्छ, सिधा, ऊ त कति नम्र, आमामामा कति सिधा, साँच्चै यो मान्छे कति सिधा, यो मान्छे कति नम्र, कम्ती बोल्छ। हेर्नुहोस् त, ढाँट्दैन पनि, ढाँटेको पनि देख्दैन है, ढाँट्दैन पनि, फेरि सिधा देखिन्छ, सोझो देखिन्छ, नम्र देखिन्छ, कोहीसँग गलत कुरा गर्न चाहँदैन, कहिले भनी बिराउँदैन, मान्छेलाई चोट पार्दैन, पिर पार्दैन। यति मात्रै भन्दा यति सिधा देखिन्छ। कोही बेला दाजुभाइ त्यस्तो देखिनुहुन्छ, कोही बेला दिदी पनि त्यस्तो देखिनुहुन्छ। राम्रो कुरा हो त्यो चाहिँ। हेर्नुहोस् है, सभ्यताको जीवन एउटा कन्ट्रोल गरेको लाइफ हो त्यो, सेल्फ कन्ट्रोल भएको एउटा व्यक्ति चाहिँ हो, सभ्यताको व्यक्ति चाहिँ, उसको व्यक्तित्व राम्रो, पर्सनालिटी राम्रो छ। तर त्यति भन्दैमा यदि पर्सनालिटी राम्रो हुँदैमा चाहिँ हो भने त त्यो निकोदेमस त अब खतरा मान्छे हो त, ऊ त होइन एउटा ठुलो त्यहाँको सभाको सदस्य मान्छे, प्रभु येशूसँग वार्तालाप गर्दै गरेको मान्छे, लडतर होइन, सभ्यता देख्ने मान्छे, राम्रो मान्छे हो। यदि राम्रो थिएन भने येशू कहाँ आउँदैन थिएन त्यो व्यक्ति। उसको साथीहरू थुप्रो थियो त्यो ग्याङको, त्यो उनीहरूको सभाको साथी थुप्रो थियो, अरू आएन। तर ऊ येशू कहाँ आएपछि ऊ हम्बल मान्छे थियो। तर त्यति हुँदैमा येशूले हेर्दै ऊ राति भेट्नु आउँदाखेरि नै अरूले सुन्छ कि भनेर आएको हो। उसलाई येशूले भन्ने कुरा मनपर्ने, येशूको कुरा मनपर्ने, स्वर्गको राज्य येशू कहाँ छ भन्ने कुरा थाहा थियो। अनि ऊ चाहिँ अरूले के भन्छन्, राति भेट्नु आएको छ त्यो निकोदेमस येशूलाई। अनि त्यो व्यक्तिलाई हेरेर एकैचोटि प्रभुले त्यहाँ पढ्दै लग्यो भने त सन्दर्भै देख्दैन, कस्तो अनौठो खालको कुरो एक बिचबाट स्वात्तै भनिदिनु भएको छ। उहाँले अनन्त जीवन पाउन के गर्नुपर्छ भनेको पनि छैन। एकैचोटि उहाँले मान्छेले नयाँ गरी जन्मेन भने स्वर्ग राज्य देख्न पाउँदैन भन्नुभयो है त। त्यसो भन्दा के अरे हामी सोझो देखिँदैन। तपाईँ र म गायक बजायक, सिङ्गर, म्युजिक कम्पोजर, यता आएर बजाउने, ड्रम बजाउने, किबोर्ड बजाउने, गिटार बजाउने, आराधना लिड गर्ने, कतिवटा एल्बम बनाएको छौँ, कतिवटा भिडियो बनाएको छौँ, हामी कति राम्रो गाउन सक्छौँ भन्दैमा, आराधना खतरा गर्न सक्छौँ भन्दैमा पनि हामीसँग त्यो पुनर्जीवन नहुन सक्छ। बी केयरफुल, नहुन सक्छ है त। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अब त्यो चाहिँ होइनको कुरा हो। अब के चाहिँ हो त पुनर्जीवन? के हो त? What is born again? सुन्नुहोस् है, पद मात्रै लेखेर मलाई सुन्नुहोस्। पुनर्जीवन भनेको भित्र मन परिवर्तनको कुरा हो। मसँग भन्नुहोस् त, पुनर्जीवन भनेको अथवा नयाँ जीवन भनेको बाहिरी होइन, भित्र मन परिवर्तन हो। किन भन्न लागेको थाहा छ? भनेको कुरा चाहिँ याद हुन्छ हामीलाई। भित्र मन परिवर्तन अथवा सम्पूर्ण पापमय स्वभावलाई त्यागिएको कुरा हो। सम्पूर्ण पापमय स्वभाव, जुन पापी स्वभावले तपाईँलाई र मलाई परमेश्वर यो पृथ्वीमा आउन बाध्य भयो, जुन तपाईँको र मेरो घनघोर पापले परमेश्वरले आफ्नो वैभव छोडेर धरतीमा आएर चाहिँ उहाँले क्रुसमा मर्न पर्यो, ईश्वरले रगत बगाउन पर्यो आएर। हो, त्यो पापी स्वभाव त्यागिएको कुरालाई चाहिँ पुनर्जीवन भन्छ। हालेलुया। त्यो त्यागेको हुनु पर्यो। जुन चाहिँ पापले तपाईँलाई र मलाई ईश्वरसँग, हाम्रो मुक्तिदाता, हाम्रो मालिक, हामीलाई बनाउनेसँगको सम्बन्धलाई काटेको छ, त्यो सम्पर्कलाई भत्काएको छ, त्यहाँ जान अब हामी असम्भव छौँ। ती पापी स्वभावका कुराहरू हाम्रो जीवनबाट त्यागेको कुरालाई चाहिँ अब नयाँ जन्म पाएको भन्छ। हालेलुया। नयाँ जन्म भनेको त्यो। यहाँ प्रभुले भन्नुभयो, यहाँ सुन्नुहोस् है, ट्रान्सफर्मेसन भन्छ, रूपान्तरण, परिवर्तन भन्छ है त, परिवर्तन। उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरू कहाँ माझमा ल्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्य पस्न सक्ने छैन। Jesus called a little child to him and put the child among them. Then he said, I tell you the truth, unless you turn from your sins and become like little children, you will never get into the kingdom of heaven भन्नुभयो। याद गर्नुहोस्, एउटा नयाँ त्यहाँनिर बोल्दा बोल्दै एउटा केटो त्यहाँ थिएछ, च्यापैसम्म त ल्याउनु भयो, केटालाई राख्नुभयो उदाहरण समातेर ल्याएर सानो, अनि भन्नुभयो तिमीहरू जबसम्म बदलिएर तिमीहरूको मन बदलिएर यो नानी जस्तो हुँदैनौ तब तिमीहरू स्वर्ग राज्य जाँदैनौ। त्यसै बित्थामा राजनीति गर्दा स्वर्ग जाइन्छ? कुटनीति गर्दा स्वर्ग गइन्छ? गइन्छ? घुस दिएर स्वर्ग गइन्छ? अनि जाइँदैन। अब यहाँनिर किन चाहिँ प्रभुले चाहिँ एउटा सानो बालकलाई ल्याउनु भयो? भन्नुहोस् है, यहाँ सुन्नुहोस् है, किन ल्याउनु भयो सुन्नुहोस् है। किन प्रभु येशूले बालकको उदाहरण दिनुभयो? यहाँ सुन्नुहोस्, बालक निर्दोष हुन्छ, हुन्छ कि हुँदैन? बालक निर्दोष हुन्छ, बालकले बदला लिँदैन। सुन्नुहोस् न, लिन्छ बदला? बदला लिँदैन। बालकले डाहा गर्दैन, राम्रो बुझ्नुहोस् है त। अनि बालकले आरिस गर्दैन, बालकले आलोचना गर्दैन, अर्काको खेदो निन्दा गर्दैन, विरोध गर्दैन, देखासेखी गर्दैन। अलिकति अगाडि के भएको थियो सबै बिर्सिदिन्छ र इखै लिँदैन। लिन्छ? हाम्रो नानीहरूलाई हामीले कतिचोटि पड्काएका छौँ? हाम्रो मसिनो नानीलाई ठ्याम्मै दिन्छौँ, चिर्र कालेर अँध्यारोबाट कुद्छ, एकछिन 5 मिनट फर्केर अघि बिर्सिन्छ, काखमा आइहाल्छ। हाम्रो के अरे सावरले गोदाइ खान्छ मदनको हातको, चढाइमै दिन्छ बेला बेला, पड्केर जान्छ र दोलो टङ्गै पार्छ। 3 मिनटमा त्यो कहिले बिर्सिन्छ, अघि ड्याडी कुनै के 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 भनी जान्छ। त्यस्तो छ कि छैन हाम्रो नानीहरू भन्नुहोस् त? हो, त्यस्तो इनोसेन्ट। तिम्रो बदलेर इनोसेन्ट भनेको चाहिँ बिर्सिदिनु मात्रै होइन, उसले सम्झनै राख्दैन, उसले बदला लिँदैन। मलाई कुटिसम्म म तँलाई पनि कुट्छु भन्छ नानीहरूले, भन्दैन, इख लिँदैन, बदलाको भावना राख्दैन, खेदो गर्दैन, निन्दा गर्दैन, डाहा गर्दैन, देखासेखी गर्दैन बालकले। अनि तिमीहरू चाहिँ स्वर्ग राज्यभित्र जानको लागि, सित्तैमा तिमीहरू स्वर्ग राज्यभित्र जानको लागि तिमीहरूलाई पैसा तिर्नु पर्दैन, तिमीहरू क्रुसमा मर्नु पर्दैन, तिमीहरूले ठ्यास ठ्यास भारी बोकेर हिँड्नु पर्दैन। तर एउटा कुरा गर्नुपर्छ, तिमीहरू बदलिनुपर्छ, बदलिनुपर्छ, तिमीले बदलाउनुपर्छ। जुन चाहिँ पहिला शारीरिक तौरले जन्मिँदाखेरि तिमीहरू आदमिक स्वभावमा जन्मेका छौ, त्यसले चाहिँ तिमीहरूलाई पापी स्वभावमा बढाउँछ, हुर्काउँछ। अनि त्यो तिमीहरूले क्षमा भएन, तिमीहरूको त्यो बदलेन भने तिमीहरूलाई त्यसले स्वर्ग जान दिँदैन। यसकारण प्रभु स्वयं आएर तिमीहरूलाई बदलाउनुहुन्छ, उहाँले नयाँ जीवन दिनुहुन्छ। त्यो नयाँ जीवन पनि तिमीहरूले केही गर्नु पर्दैन, उहाँले त्यो नयाँ जीवन पाउने सबै कुरा गरिदिएर चाहिँ तिमीहरू स्थितिमा पाउँछ। तर तिमीहरू चाहिँ बदलिनुपर्छ। पापी कुराबाट बदलेपछि चाहिँ तिमीहरू स्वर्ग राज्य जान्छौ। हालेलुया। याद गर्नुभएको छ? त्यसरी चाहिँ प्रभुले चाहिँ बालकलाई अगाडि ल्याउनु भयो। परमेश्वरको वचन चाहिँ नि प्रियहरू, कोही कोही बेला याद गर्नुपर्छ, तपाईँलाई र मलाई जानकारीको लागि मात्र होइन, तर परिवर्तनको लागि। Amen. Not only for word of God is not only for information but transformation. तपाईँहरू मेरो जीवनमा बदलाउ लिनका लागि हो परमेश्वरको वचन। उहाँले परमेश्वरको वचनले सृष्टि कसरी भयो भनेर जानकारी मात्रै दिन खोजेको होइन। परमेश्वरको वचनले मान्छे कसरी पापी भयो जानकारी मात्रै दिएको हो होइन, तर वचन पठाएपछि कसरी पापी भयो, अब पापबाट कसरी छुटकारा हुन्छ भन्ने एउटा परिवर्तनको बाटो दिन्छ परमेश्वरको वचनले। आमेन। त्यसले गर्दा वचन जसले सुनेर पालन गर्छ त्यसको जीवनमा परिवर्तन आउँछ। आमेन। बेसी दिएको छ, कहिले छोडेको छैन, तर कहिले परमेश्वरको वचनलाई जीवनमा काम गर्न दिएन भने तीन धार्नी अदुवा खायो तितो नटर्रो, 12 वर्ष रामायण पढाए सीता कसको जय भन्थ्यो नि उहिले। त्यस्तो होइन। परमेश्वरको वचनलाई प्रिय हो, तपाईँहरूको जीवन, तपाईँ र मेरो जीवनमा काम गर्न दिनुपर्छ, अनि हामी बदलिन्छौँ। आमेन। भाग्ने होइन। झन् साह्रो वचन सुनेर मलाई भनेको जस्तो लाग्यो भने ओहो यो मेरो लागि रहेछ, मैले यो वचनलाई पालन गरेँ भने म सुध्रिन्छु भनेर, yes Lord, today you are speaking to me, मसँग बोल्दै हुनुहुन्छ प्रभु, अब म तपाईँले बोलेको कुरा म गर्छु, म बदलाउँछु मलाई भनेर जसले भन्छ त्यो येशूको नजिक जान्छ। आमेन। तर जसले मान्दैन येशूको नजिक जाँदैन। कि गलत भन्दैछु म? जाँदैन। जसले मान्दैन आशिष पाउँदैन।
जसले मान्छ आशिष पाउँछ। आमेन। जसले मान्छ त्यो सुध्रिन्छ, जसले मान्दैन सुध्रिँदैन। कुरो त्यति नै हो है त। र अलि अब अर्को बाइबलले यसरी भन्छ, सुन्नुहोस् है, यस संसारको ढाँचामा नचल, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणीयको सिद्ध इच्छा के छ त्यो तिमीले जाँच्न सक। Do not conform to the pattern of this world, but be transformed by the renewing of your mind. Then you will able to test and approve that God's will is His good, pleasing and perfect will भनेर भन्छ। तपाईँको र मेरो लागि परमेश्वरको एउटा सिद्ध उहाँको इच्छा बुझ्नको लागि चाहिँ कतिखेर मात्रै हामी त्यो योग्यको हुन्छौँ अरे भनेदेखि चाहिँ हाम्रो मनलाई परिवर्तन गरेपछि है त। परमेश्वरको इच्छा हामीले किन बुझ्दैनौँ, परमेश्वरको मनलाई किन हामी बुझ्दैनौँ भन्दा हामीले आफूलाई नबदलाएर, बदलाउनु नखोजेर। तर जब हामी संसारको ढाँचालाई छौँ, संसारको ढाँचा भनेको नबदलेको, त्यो एकचोटि मात्रै जन्मेको, पहिला त्यो जन्मेको मात्रै, अब फेरि येशूमा बर नयाँ नजन्मेको मान्छेलाई संसारको ढाँचा भन्छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि भएको छ, पुराना कुरा बितिसके, हेर नयाँ भएको छ। अब ख्रीष्ट येशूमा हामी फेरि नयाँ भएको छौँ। आमेन। पुराना कुरा बितिसके भनेको उहिले नै हामीले येशूलाई नपाउँदाका जति पनि स्वभावका पापी स्वभावका कुराहरू थिए हामीले छोडिसक्यौँ, त्यसलाई बाई भन्यौँ हामीले। अबदेखि छेउछाउ नआइज, हामी त नयाँ येशू ख्रीष्टको राज्यको, येशूले सिकाउनु भएको वचनको कुरा अब हाम्रो जीवन अनन्तको राज्यको लागि बाटो लागिसकेको छ भनेको यो है त। र हाम्रो मन परिवर्तन गर्नुपर्ने क्षेत्रहरू के कस्ता छन् यहाँ सुन्नुहोस्। के के हो त पुरानो स्वभावका कुराहरू, के के हो त पापी स्वभावका कुराहरू, के के कुराहरू त परिवर्तन गर्ने कुराहरू? के येशूलाई विश्वास गरेपछि कर्णेको नाक यहाँको यहीँ छ, यहाँको नाक यहाँ गएको छैन, आँखा त्यहीँ छ, मुख त्यहीँ छ, पाँचवटै औँला छ है, हात त्यहीँ छ जहाँ परमेश्वरले बनाउनु भएको, खुट्टा त्यहीँ छ है। के के बदलाउनु पर्ने क्षेत्रहरू के के हुन् त? पापी स्वभाव जसले तपाईँलाई मलाई नर्क लान्छ। बाइबलबाट पढ्नुपर्छ हामीले। यहाँ सुन्नुहोस्, अलि म छिटो पढ्छु ल। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीलाई थाहा छैन? थाहा छैन भने थाहा गर भनेको यो थाहा छैन? अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भने के तिमीलाई थाहा छैन? धोका नखाऊ अरे। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुँदैन अरे है। यहाँनिर एकदम sexual sin, worship idol, commit adultery, अनि मेल प्रोस्टिट्युट, अनि प्र्याक्टिस होमोसेक्सुअली, अनि thieves, greedy, drunkenness, cheating, cheater are not enter the kingdom of God है। व्यभिचार गर्ने मान्छेहरू, अनैतिक मान्छेहरू, ढाँट्ने छल्नेहरू है, यस्तो ढाँट्ने छल्ने, रक्सी खाने, मात्ने मान्छेहरू पस्दैन भनेर मैले भनेको हो। यो कुराहरू बदल्याउनु। अब यी कुराहरू हाम्रो जीवनमा छ भने चट्टै छोड्नु हो। के के हो त क्षेत्रहरू? अर्को कुरा हेर्नुहोस्, म छिटो गर्छु है त। अर्कोतिर पनि यसरी भनेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, क्रोध, स्वार्थीपन, झुट, गुटबन्दी, डाहा, पिक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार हुँदैनन्। यहाँ पनि त्यही सेक्सुअल इमोरालिटी, इम्प्युरिटी, अनि लस्टफुल प्लेजर्स, आइडोलेट्री, अनि यस्तै हो, यस्तै कुराहरू धेरै छन्। जेलोसी, एङ्गर, सेल्फिस, यस्तै कुराहरू यहाँ लेखेको छ। यहाँ पनि हेर्नुहोस् है, यो कुराहरू बदलाउनु किन घरि पनि घरि पनि पावलले उता अर्को पुस्तकमा पनि त्यही कुरा जनाउँछन्, अर्को पुस्तकमा पनि त्यही कुरा जनाउँछन्। Why? This is very important to है, छोड्नलाई धेरै महत्त्वपूर्ण कुराहरू। यस्तो मान्छेहरू जाँदैन भनेर पावलले भने। अर्को कुरा हेर्नुहोस्, तिमीहरू कोही यस्ता थियौ तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहरियौ। अब हेर्नुहोस् है, तिमीहरू त्यस्ता थियौ जब येशूलाई पाएको थिएन, तर अब तिमीहरू त येशूको रगतले धोइयौ अरे। हालेलुया।
तिमीहरू त्यस्तो थियौ, तिमीहरू हो नि, हामी त्यस्तो थियौँ, थिएनौँ र? हामी त्यस्तो पापी स्वभावमा जिउने मान्छेहरू त पाप के हो हामीलाई थाहा छैन यसोलाई नपाउँदाखेरि। अहिले संसारमा त्यस्तै छैन। संसारमा व्यभिचार गर्नु भनेको केही पनि होइन हो। त्यही लागि त बाइबलले संसारको ढाँचामा नचल भनेको। संसारमा मान्छेलाई मार्नु, मान्छेलाई पिर पार्नु, मान्छेलाई चाहिँ ढाँटेर लुट्नु, अनि मान्छेले दुई नम्बरी गरेर धन्दा कमाउनु, अर्कालाई मार्नु, आफू विजय हुनु, अर्कालाई ढाँट्नु, छल्नु, अनि अर्कालाई लुटेर सम्पत्ति कमाउनु, नाम कमाउनु त माइनर कुरा हो संसारमा, हो कि भन्नुहोस् त लु। संसारमा केही पनि हुँदैन त्यस्तो कुराहरू। तर परमेश्वरको जनहरूलाई त्यस्तो गर्न मनाइ छ। नयाँ जन्म, नयाँ जीवन पाउनका लागि अनन्तको राज्यमा संसारमा त्यस्तो कुरो गरेर हामी अनन्तको राज्य पाउँदैनौँ भनेको। पहिला तिमीहरू त्यस्तो थियो, तर तिमीहरू अब धोइयौ प्रियहरू, तिमीहरू त धोइएका छौ। तिमीहरूलाई धुनलाई, त्यस्तो स्वभावबाट तिमीहरूलाई धुनलाई, that was not easy in the cross, on the cross. त्यो चाहिँ क्रुसमा सजिलो थिएन। परमेश्वरले रगत बगाउनु भयो। हामी पो सजिलो ठान्छौँ त। त्यसरी हामीलाई क्षमा गरे, हामी धोइएका छौँ, पवित्र पारिएका छौँ। अब फेरि त्यतातिर गयौँ भने त्यो हाम्रो चोइस हो, हामी त्यतातिर जानु हुँदैन प्रियहरू। अर्को पढौँ है त, अलि लामो पद, म छिटो जान्छु ल। यसकारण तिमीहरूमा जो संसारका स्वभावका कुराहरू छन् तिनलाई मार भन्छ। So put to death the sinful things in your life. जो जो त्यस्तो संसारका कुराहरू छ नि, मार अरे, त्यसलाई नजगाऊ, बाँच्न नदेऊ, त्यसलाई सबै मार। पावलले त्यसरी चाहिँ यहाँनिर गलातीको कलसीको पुस्तकमा भन्छन्, तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ र मूर्ति पूजा, यिनै कुराका खातिर परमेश्वरको क्रोध नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुराहरूमा चल्थ्यो, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूपमा ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित र असभ्य, कमारा र फुकाको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा उहाँ हुनुहुन्छ। आमेन। यहाँ पनि त्यही कुराहरू, मार, रिस मार, क्रोध मार, डाहा मार, ईर्ष्या मार, सबै कुरा मार। परमेश्वरले दिएको जीवनको स्वभावलाई धारण गर। हेर्नुहोस् न, नयाँ स्वभावलाई धारण गर। मार्नुपर्ने कुराहरू, रिस उठ्छ, किन उठ्दैन? हामीलाई इख लाग्छ, किन लाग्दैन? तर झट्टै सम्झिनु पर्यो, ओहो म त नयाँ जन्म पाएको मान्छे हो, मैले यो रिसको कार्य गर्नु हुँदैन। रिसमा पर्दा पाप नगर भन्छ बाइबलमा है। मैले यस्तो कुरा गर्नु हुँदैन। बाइचान्स झुकेर गऱ्यो भने छिट्टो क्षमा माग्नुपर्छ, साँच्ची पश्चाताप गर्नुहुन्छ। परमेश्वरलाई चाहिँ नढाँट्नु, मान्छेलाई ढाँटिहालिन्छ, परमेश्वरलाई नढाँट्नु। मलाई दुःख लाग्छ, बल्ल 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 यस्तो ठाउँमा आएर पनि परमेश्वरले यत्रो भवन जुटाउनु भयो, महिनामा थोरै तिर्नु पर्दैन है। आराधना सङ्गतिमा मान्छे एटेन्ड हुन गाह्रो हुन्छ। यसको मतलब आराधना सङ्गतिमा मान्छेलाई एटेन्ड हुन गाह्रो परेपछि एउटा प्रश्न के हुन्छ भनेदेखि त्यो व्यक्तिको सम्बन्ध परमेश्वरसँग कस्तो छ? परमेश्वरलाई कति दुःख लाग्दो, येशूलाई कति दुःख लाग्दो। तिमीले मैले बुझेनौ, मेरो रगतलाई चिनेनौ, मैले खाएको कोर्राको चोट तिमीले बुझ्न सकेनौ, तिमी कति साह्रो ढड्डी पार्छौ, तिमी कति साह्रो कठोर तिम्रो हृदय। प्रभुले त्यसरी भन्नुहुन्छ है त। प्रियहरू, एउटा कुरा के हुन्छ भनेदेखि सुन्नुहोस् है, जसरी एउटा व्यक्तिले विश्वास गरेपछि उसको पाप अधर्म क्षमा हुन्छ र ऊ जीवनको बाटो लाग्छ, सुन्नुहोस्, तर त्यो व्यक्तिले पाएको जीवन गुम्न सक्छ। याद गर्नुहोस् है, पाएको जीवन गुम्न सक्छ। उसले येशूलाई पाएपछि वचन सिकेर, उसलाई वचनको शिक्षा दिएपछि उसले जान्दै गरेर अब त्यहाँदेखि उसले लाचर आफूलाई केही जस्तो नठानेर फेरि पापमा जीवन बिताउँदै गयो भने उसले पाएको जीवन गुमाउन सक्छ। वचनमा स्पष्ट लेखेको छ ल, वचनमा यसरी स्पष्ट लेखेको छ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमी मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीले निर्मल पार्यौ भने तिमीहरू जिउनेछौ। हेर्नुहोस् त, स्पष्ट छ। फेरि तिमीहरूले पापमय स्वभावमा जिउँछौ भने तिमीहरू बाँच्दैनौ, मर्छौ। मर्नु भनेको अनन्त नर्कमा जानु हो है। यहाँबाट मैले तपाईँहरूलाई भनेर ठुलो हुनु छ र हामी सबै स्वर्गमा जानुपर्छ त। आमेन भन्नुहोस्, सबै स्वर्ग जानुपर्छ।
र पापमय कुराहरू, संसारका ढाँचाका कुराहरू हामीले छोड्न पर्छ। र हाम्रो हृदय, कलिलो मासुको हृदय जुन प्रभुले दिनुभएको छ, त्यो हृदयलाई हामीले चाहिँ ताजा बनाउनुपर्छ। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटेर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। यो एकजना व्यक्ति बिमारी थियो। यरूशलेममा एउटा जलकुण्ड भन्ने छ, म पुगेँ। त्यो जलकुण्डमा वरिपरि रोगीहरू बस्थे। अनि त्यसलाई सुन्नुहोस् है, बेला बेला परमेश्वरबाट खटाइएको एउटा दूत आएर पानी छचल्काइदिन्थ्यो त्यहाँनिर। अनि त्यो पानी दूतले, स्वर्गदूतले छचल्काइदिएको बेला को त्यो पानीमा सट्टै पस्छ, त्यो व्यक्ति चाहिँ जस्तै बिमारी हुँदा पनि निको हुन्थ्यो। यरूशलेममा छ त्यो है। अनि एउटा व्यक्ति चाहिँ उहिलेदेखि रुँगेको रहेछ, त्यो चाहिँ अब बसिरहेको रहेछ। प्रभुले भेट्नुभयो, के बसिरहेको छौ तिमी यहाँ भन्दाखेरि, म त यो पर्खेको, त्यो पानी स्वर्गदूतले छल्काउने बित्तिकै अर्को पस्छ, त्यो जाति हुन्छ, तर म कहिले पस्नु पाइनँ भनेर उसले दुखेसो गर्दाखेरि जुरुको उठ, जाऊ तिमी निको भयो। त्यो मान्छे त्यतिखेर त्यो निको भएर गयो। अनि पछाडि त्यो व्यक्तिलाई प्रभुले मन्दिरमा भेट्नु हुँदाखेरि यो कुरा भन्नुभएको। त्यसपछि यसलाई त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमी माथि अझ बढी खराबी आइ नपरोस्। तिमी निको भएको छौ, अब फेरि नफर्क, पाप नगर। अब फेरि फर्केर तिमी पाप गर्यो भने त्यो अघिको भन्दा अझै बढी तिमीलाई आइपर्छ। प्रियहरू, हामी धोइसकेका मान्छे, निको पारिसकेको मान्छे फेरि संसारतिर फर्केर एकछिनको फाइदाले, एकछिनको लोभले, एकछिनको शारीरिक मोजमस्तीले गल्ती गर्छौँ अनि अनन्त पस्ताउनुपर्छ नर्ककुण्डमा। यो डाइरेक्ट कुरा हो र त्यसरी हामी चाहिँ गर्नु हुँदैन। अर्को कुरा, म तिमीलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरू भित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरो आत्मा तिमीहरूमाथि हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियार साथ मान्ने तुल्याउनेछु। तिमीहरूको कति कठोर हृदय छ त्यो निकालिदिन्छु म र मासुको हृदय हालिदिन्छु र तिमीहरूलाई मेरो विधि विधान नियम पालन गर्ने बनाउँछु। तर तिमी चाहन्छौ कि चाहँदैनौ मैले दिएको चाहिँ मासुको हृदय कि ढुङ्गाकै हृदय बोकेर चाहिँ तिमी हिँडिरहन चाहन्छौ? प्रभुले हामीलाई कठोर हृदय, हामीसँग कति कठोर हृदय छ, कहिले नटेर्ने, हट्ठी भनेको नमान्ने, कहिले नतोडिएको, जिन्दगीमा यसुलाई पाएर एकचोटि पनि कुनै क्षेत्रमा पनि रोकै छैनौँ हामी, न आराधनामा, न येशूको क्रुसीकरण सम्झेर, न हाम्रो त्यत्रो ठुलो पाप अधर्मलाई सम्झेर रोको छैनौँ। यो हृदय येशूलाई त ज्ञानले पायो तर पटक्कै तोडिएको छैन। हो, यस्तो हृदय भएकाहरूलाई आज पनि यो भित्र त्यस्तो खालको हृदय छ भने येशू बोल्दै हुनुहुन्छ, प्रियहरू, तिम्रो त्यो ढुङ्गाको हृदय हटाउन चाहन्छौ भने म तिमीलाई मासुको हृदय दिन्छु, अनि मैले दिएको मासुको हृदयले चाहिँ मेरो विधि विधानलाई पालन गरेर तिमीलाई सहायता हुन्छ। हालेलुया। प्रियहरू, हामी कति कठोरको छौँ, कति रुवाउने प्रभुलाई। प्रियहरू, कति रुवाउने, कति हेला गर्ने प्रभुलाई, कति हेला गर्ने। के प्रभुको प्रेमलाई बुझेको छैनौ? हामीलाई एङ्गल एङ्गलबाट प्रभुले बोलिरहनु भएको हुन्छ। यहाँ त यत्रो ढुङ्गाको हृदय, ठुलो मार्तलले पनि फोर्दा नफोर्ने हृदय बोकेर हिँडेका छौँ, जस्ताको तस्तै। जान्न चाहिँ थुप्रो जानेको छौँ, हृदय जस्ताको तस्तै। तर प्रभु त्यो हृदय झिकेर फालिदिन चाहनुहुन्छ, मासुको हृदय हालिदिन चाहनुहुन्छ। हामी त्यो हृदयलाई थाप्ने कि नथाप्ने? प्रियहरू, त्यो हृदय चाहन्छौँ कि चाहँदैनौँ? प्रभुले दिने मासुको हृदय हामी चाहन्छौँ कि चाहँदैनौँ? त्यो त तपाईँमा र ममा पनि निर्भर छ त। प्रभु त हामीलाई भित्र हृदय परिवर्तन गर्न चाहनुहुँदो रहेछ। त्यो पापी स्वभावको हृदय, पापले ल्याएको त्यो ढुङ्गाको हृदय, अनि येशूको प्रेमलाई भित्र पस्न नदिने त्यो आदमिक स्वभावबाट आएको हृदयलाई फ्याँकेर उहाँले येशूको प्रेमलाई बुझ्ने, उहाँको उपस्थितिलाई छुने अनि उहाँको आज्ञा पालन गर्न सक्ने क्षमता भएको हृदय हामीलाई दिन चाहनुहुन्छ। तर हामी थाप्ने कि नथाप्ने भन्ने हो प्रियहरू, लिने कि नलिने, हामी चाहन्छौँ कि चाहँदैनौँ? प्रभु त्यो कुरामा धेरै दुखित हुनुहुन्छ। म तिमीलाई मासुको हृदय दिन्छु भन्दा पनि तिम्रो मन अझै कठोर हुन्छ। कस्तो खालको हो तिमी, बुझेनौ तिमीले मेरो प्रेम। प्रियहरू, परमेश्वर त्यसरी भन्नुहुन्छ। के अब सोध्नु पर्दा हामी नयाँ जन्म पाएका क्रिस्चियन छौँ? अन्तिम सिरियस क्वेसन, तपाईँले र मैले नयाँ जन्म पाएका छौँ प्रियहरू? अब यसको मतलब के हो भने इजी तपाईँ र म त्यो अघिको क्षेत्रबाट बदलेका छौँ। यहाँ सुन्नुहोस्, म तपाईँलाई रिस गरेर मैले के पाउँछु भन्नुहोस् त? तपाईँलाई घोचेर म के पाउँछु? तपाईँलाई दबाएर म के पाउँछु? तपाईँलाई दोषी ठहराएर म के पाउँछु? केही पनि पाउँदिनँ। तर तपाईँ र तपाईँको प्रभुसँगको सम्बन्धको बारेमा म घोषणा गर्दैछु, यदि आजको दिन पनि त्यो बदलिनु पर्ने क्षेत्रहरू तपाईँको र मेरो बदलेको छैन भने still you are in the old life, still you are in the old life. तर हामीले त्यो कुरा त्यागेका छौँ भने त कहिले कहिले हामी अचानक गल्ती भयो भने त प्रभु जान्नुहुन्छ है, यो छोराको हृदय परिवर्तन भएको छ, तर संसारिकमा भएको कारण, शारीरिक स्वभावमा जिएको कारण लडिजान्छ, तर यसको हृदय कति मासु मैले दिएको हृदय छ, पश्चाताप गर्छ भन्नुहुन्छ परमेश्वरले। तर अझै पनि हामी कसैलाई चिन्दैनौँ। अघि मैले भन्न, नयाँ जीवन भनेको सोझो देख्नु मात्रै होइन, कति उता सिम्पल बोल्दैन पनि कति सोझो देख्नु मात्रै होइन, यहाँभित्र चाहिँ कस्तो छ, प्रब्लम is inside us. प्रियहरू, यदि हामी त्यस्तो छौँ भने प्रिय हो, नयाँ जीवन पाउने कोसिस गरौँ, पुराना कुरा छोडिदिउँ। हरेक कुराले तपाईँलाई मलाई प्रभुदेखि टाढा लान्छ भने, त्यति मात्रै नभएर हामीलाई अनन्तको दण्डमा लान्छ भने किन नछोड्नु? डर लाग्दैन हामीलाई? किन नछोड्नु? नडराउनु। सट संसार एक दिन सकिन्छ, केही पनि रहँदैन संसारमा। क्रिस्चियनले त यो कुरा बुझ्नु पर्यो नि। अझै पनि क्रिस्चियनहरू संसारकै कुरो प्राप्ति गर्न हरेक लडाइँ गरेको छ, बाजी गरेको छ, कूटनीति गरेको छ, राजनीति गरेको छ, मान्छेलाई दबाएको छ, ऊ माथिको सबै घट्दै आउँछ भनेर थाहा छैन। स्वर्ग चढ्ने भर्याङ संसारको कुरा प्राप्ति गर्ने भएर तल तल झार्दैछौँ हामी, एक दिन लड्छ। नगरौँ त्यसो। प्रियहरू, म के भन्छु भने मण्डली एकताको दिन आएको छ। अब मण्डली विभाजन हुने होइन, मिल्ने दिन, एउटै मनको हुने दिन, मिलेर गर्ने, एकले अर्कालाई कमजोरीहरूलाई हेला गर्ने होइन। प्रियहरू, कमजोरलाई हेला गर्नु भनेछ बाइबलले। तिमीहरू जो जो आत्मिक परिपक्वहरू छौ, कमजोरहरूलाई सहायता गर, उसलाई दबाउने हिसाबले होइन, उसलाई निर्माण गर्ने हिसाबले भनेर अस्ति रोमीको पुस्तक हामीले पढ्दै थियौँ। प्रियहरू, हामी चाहिँ एउटा सानो कमजोरी देखाउँ भने गाउँ चारेर त्यहाँबाट पुरा अघि गुटबन्दी भन्छ नि, गुटबन्दी गरेर त्यसको बथुवाई गर्ने, त्यसले आशिष पाउँछ? त्यस्तो मन पराउँछ परमेश्वरले? पराउनुहुन्न। बरु कसैको कमजोरी नै प्रार्थना गर्नु। प्रभु येशूले चाहिँ माया गर्ने, हामी चाहिँ को हेड गर्ने? प्रियहरू, यो कुरा जान्नुपर्छ। कमजोरीको लागि प्रार्थना गरौँ, निमुखहरूको लागि प्रार्थना गरौँ, अराइरहनु पर्दैन। बढिसके काम हामी मान्छेलाई नदेखाइ गऱ्यौँ भने परमेश्वरले देख्नुहुन्छ। हालेलुया। यहाँ उतो प्रार्थनाको कोठा छ, आउने बित्तिकै दुनियाँभरको गफ किन हाँक्ने, 10 मिनट गरेर प्रार्थना गर्ने कस्तो राम्रो हुन्छ। पहिलो कुरा त तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, आराधना बस्दा तपाईँ एकदम परमेश्वरको उपस्थित सुन्न सक्नुहुन्छ। तर यहाँ आएर दुनियाँभरको कुरा गरेर एकैचोटि आराधना गर्दा केही पनि हुँदैन। प्रियहरू, यो कुरा याद गरौँ, नयाँ जन्म पाएका छौँ हामीले है। पुराना कुराहरू सबै त्यस्तो कुरामा तपाईँहरू अनैतिक कुरामा संलग्न हुनुहुन्छ भने, कसैको विरोध गर्ने कुरा तपाईँको जीवनमा प्र्याक्टिस भइरहेको छ भने, कसैको बदखुवाई गर्ने कुरा तपाईँको जीवनमा बढेर गइरहेको छ भने, अशुद्ध कुरा खाने कुरा तपाईँको जीवनमा बढेर गइरहेको छ भने, व्यभिचार गर्ने कुराहरूले तपाईँको जीवनमा राज्य गरिरहेको छ भने, अझै you are not late, you have lot of time. हाम्रो लागि समय छ प्रियहरू। हामी अति अनेकाकारितामा जिरहेका छौँ परिवारमा, मण्डलीमा भने हामीले टेरेका छैनौँ भने still we have more time. हामी आजै त्यो कुराहरूलाई आफैले सोचेर पवित्र आत्मालाई याद दिलाउन लाएर आजै त्यो कुरो यहाँ छोडेर गएर नयाँ जीवनमा रमाउन सक्छौँ। हालेलुया। तपाईँ निर्माण, हामी जागृति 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 भन्छौँ, जागृति हामी आफै ल्याउन बन्द गरेका छौँ। हामी आफै फुटाउँदैनौँ, रिताउँदैनौँ संसारका कुराले। अनि पवित्र आत्माको जागृति भनेको पवित्र आत्माको शक्तिको कुरा हो, अलौकिक शक्तिको कुरा कसरी आउँछ? प्रियहरू, अब मण्डलीमा जागृति आउने बेला आएको छ। अब यो त्यो बेला अहिले नै हो। आमेन। त्यो जागृति कहाँबाट आउनुपर्छ? तपाईँको व्यक्तिगत जीवनबाट आउनुपर्छ।
मेरो व्यक्तिगत जीवनबाट आउनुपर्छ, तपाईँको परिवारबाट आउनुपर्छ। अब एकता हुने बेला हो। मण्डलीमा प्रेम छेलेर जान नदिउँ। शैतानको सबैभन्दा पहिलो रणनीति प्रयास मण्डलीमा असुविधा ल्याउनु, मण्डलीको प्रेम हटाइदिनु, मण्डलीमा एकअर्काप्रति विश्वासघात गराउनु हो। ऊ त्यसो गरे भने सफल हुन्छ। त्यो शैतानले त्यो उसको रणनीति सफल गर्ने व्यक्ति तपाईँलाई प्रयोग नगरोस्, मलाई प्रयोग नगरोस्। तपाईँ त्यो व्यक्ति नबन्नुहोस्। शैतानको रणनीति पुरा गर्ने व्यक्ति येशूको मण्डलीमा त्यो व्यक्ति तपाईँ नबन्नुहोस् प्रियहरू। येशूको इच्छा पुरा गर्ने व्यक्ति बन्नुहोस्। येशूको इच्छा, जवानहरू येशूको इच्छा पुरा गर्ने व्यक्ति बन्नुहोस्। तपाईँको सुन्दरता सकिन्छ एक दिन, तपाईँको अहङ्कार सकिन्छ एक दिन, तपाईँको घमण्ड सकिन्छ एक दिन, तपाईँको एजुकेसन सकिन्छ एक दिन। तपाईँलाई एक दिन येशू चाहिन्छ। You need Jesus one day. बरु अहिलेदेखि नै सबै अहङ्कारको कुरा फाल्नुहोस्, प्रभुमा एक भएर जिउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। हाम्रो अगाडि लर्ड सपर पनि छ। हामी सबै एकछिन आँखा चिम गरेर प्रार्थना गरौँ।